दर्शकवृन्द नमस्कार। कार्यक्रम इस्यु अफ the डेमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु सुजन चालिसे। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा पृथ्वी जयन्तीको अवसरमा राप्रपाले आयोजना गरेको चियापान कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि शेरबहादुर देउवा, केपी ओली लगायतका नेताहरू उपस्थित भए। आगामी फागुनबाट व्यवस्था बदल्ने गरी राप्रपाले गर्न लागेको आन्दोलनको तुक के हो? राप्रपाले कोशी प्रदेशमा सभामुख नियुक्त गरेको विषयमा पार्टीभित्र देखिएको विवाद कहाँसम्म पुग्दैछ? के यसकै आडमा पार्टी विभाजनसम्म पुग्न खोजेको हो? त्यसैगरी पछिल्लो समय पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको कार्यशैली विरुद्ध राप्रपाकै एउटा समूह किन लागि परेको छ? 2078 को महाधिवेशनबाट अध्यक्ष चुनिएका लिङ्गदेन 2 वर्षमै किन पार्टीभित्र अलोकप्रिय बन्दै गएका छन्? यिनै विषयमा चर्चा गर्नेछौँ। हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष दिलविकास राजभण्डारी हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद सुजनजी।
सुरुवात कहाँबाट गरौँ? पृथ्वी जयन्ती हिजो चियापान तपाईँहरूले आयोजना गर्नुभयो होइन? चियापान पनि तपाईँहरूले छुट्टै, कमल थापाज्यूले छुट्टै छुट्टै गर्नुभयो, पार्टी पनि अहिले त फरक छ। मैले प्रश्न सोध्न खोजेको चाहिँ प्रधानमन्त्री प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली हुँदै रासोपाको सभापति रवि लामिछानेसम्म हिजो त्यहाँ उपस्थित भएर पृथ्वीनारायण शाहको फोटोमा माल्यार्पण गर्नुभयो। त्यहाँ तपाईँहरूको एउटा हार्दिकताको वातावरण पनि बन्यो। यसले अर्थ के राख्छ? किनभने माओवादी जनयुद्धको बेलामा उनै प्रचण्ड चाहिँ शालिग भत्काउनलाई भनेर आफ्ना चाहिँ कमान्डरहरूलाई निर्देशन दिन्थे भनेर पनि हामीले सुन्छौँ। यसले अर्थ के राख्छ भन्नुहोस् त, प्रचण्डको हिजोको कार्यक्रममा उपस्थितिले?
सुजनजी, तपाईँको यो इस्यु अफ the day, यो तपाईँको पपुलर 24 न्युज 24 च्यानलबाट बोल्न पाउँदा म साह्रै खुसी छु। तपाईँलाई धन्यवाद दिन्छु। सम्पूर्ण नेपाली जनतालाई पनि म धन्यवाद दिन चाहन्छु। अब त पृथ्वीनारायण शाहको यो राष्ट्रको एउटा उत्सव हो, हामीले त्यो ठान्नुपर्छ। यो राष्ट्र बनाउने काम उहाँले गर्नुभएको छ, तर प्रचण्डजीले अथवा अन्य नेताजीहरूले विरोध गरे तापनि तपाईँले एउटा रिसेन्ट कुरा बुझ्नुभयो होला। हिजो बाउलुमा जानुभएको छ उहाँ। बाउलुमा चाहिँ नि पृथ्वीनारायण शाहले त राज्य बनाउनु भयो, मैले पनि पृथ्वीनारायणको ठाउँ मैले ओकटेको छु भन्ने एउटा उहाँको वक्तव्यमा त्यो, उहाँको भाषणमा त्यो आएको छ। भनेको तात्पर्य के भने ठाउँको त महत्त्व हुँदो रहेछ नि, स्थानको त खोजी हुँदो रहेछ भन्ने कुरा प्रमाण हुन्छ। तर उनीहरूले व्यवहारले जे गरे पनि, सैद्धान्तिक हिसाबले जे गरे तापनि पृथ्वीनारायण शाहले आर्जेको यो देशमा शासन गरेर बस्नुभएको छ, राजनीति गरेर बस्नुभएको छ। यी अन्यथा नठानु, उहाँहरूले त्यो गर्नु भएन भने दुराशय र दुर्भाग्य ठान्नु पर्दछ।
हिजो जनयुद्धमा पृथ्वीनारायण शाहको शालिग भत्काउन आदेश दिने प्रचण्ड र आज प्रधानमन्त्रीको कुर्सीमा बस्नुहुने प्रचण्डमा तपाईँहरूले कहीँ कतै भिन्नता पाउनुहुन्छ? विचारमा अलिकति परिवर्तन आएको छ अथवा प्रचण्ड त्यही नै हुन् भन्ने जस्तो लाग्छ तपाईँहरूको दृष्टिकोणबाट के हो?
अहिले प्रचण्डजी अहिले धेरै परिवर्तन भइसक्नु भएको छ। जस्तै उहाँले कहिले पनि मैलपुर सुरुवाल लाउनु भएन, राष्ट्रिय टोपी, राष्ट्रिय पोसाक उहाँले लाउनु भएन। आज 2 वर्षदेखि उहाँले राष्ट्रिय पोसाक लाउनु थाल्नु भएको छ। त्यस्तै गरेर एवं प्रकारले जुन उहाँका गल्तीहरूले उहाँले महसुस गर्दै उहाँ परिवर्तन भएर आएको जनताले महसुस गरेका छन्, मैले पनि त्यही महसुस गर्छु। त्यसले गर्दाखेरि अब प्रचण्डजी, देउवाजी अनि ओलीजी एवं प्रकारले उहाँहरू परिवर्तन हुनुभएको छ। नेपाली जनताले उहाँहरूलाई यदि पृथ्वीनारायण शाहको लागि तिरस्कृत उहाँहरूले गर्नुहुन्छ भने जनताले उहाँहरूलाई तिरस्कृत गर्नु स्वाभाविक हो र हुन्छ भन्ने डरले उहाँहरू आएर माल्यार्पण गर्नुभएको तपाईँले देखिहाल्नुभयो नि।
प्रचण्डप्रति तपाईँहरू यति कृतज्ञ हुनुको कारण चाहिँ अघिल्लो वर्ष पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवस भनेर सरकारी बिदाको घोषणा पनि गरियो, सरकारले त्यो निर्णय पनि गर्यो। यो हिसाबले पनि अलिकति कृतज्ञ हुन थाल्नु भएको हो तपाईँहरू अहिले?
यसो हो, त्यसमा कृतज्ञ भन्ने कुरो त सम्पूर्ण नेपाली जनता खुसी छन् यसमा। तर योभन्दा पहिले हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी शक्तिमा थिएन, त्यसले गर्दाखेरि त्यहाँ शक्ति नपुगेको कारणले गर्दा हामीले यो राष्ट्रिय पर्वलाई तिरस्कृत गर्ने अथवा बाइपास गर्ने अथवा छुट्टी नदिने उहाँहरूले गर्नुभयो। त्यो उहाँहरूले ठुलो गल्ती गर्नुभएको थियो। तर हामीले ठिक ट्र्याकमा ल्याएको हामीले महसुस गर्छौँ र सम्पूर्ण नेपाली जनताले हामीलाई धन्यवाद दिएकै छन्।
हिजो त्यो चियापान कार्यक्रममा उपस्थित हुँदै गर्दा अहिलेको नयाँ दल भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एउटा वक्तव्य दिनुभएको छ। त्यसमा के भन्नुभएको छ भने पृथ्वीनारायण शाह सबैका साझा हुन्, केही दलहरूले उहाँलाई अपनत्व मात्र नगर्दा हुन्छ, सबैले चाहिँ बराबर अपनत्व गरौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी भनौँ अथवा राप्रपा नेपालले मात्र हाम्रो हो पृथ्वीनारायण शाह भनेर व्याख्या नगरौँ भन्ने सन्देश दिनुभएको छ नि।
त्यो उहाँले त्यो भन्नुको माने हामीलाई भन्नुभएको होइन, उहाँले जसले तिरस्कृत गर्नुभएको थियो उहाँहरूलाई भनेको मैले महसुस गर्छु। किन हामीले त सुरुदेखि नै पृथ्वीनारायण शाहलाई यो राज्य सृष्टि अथवा यो राज्य 2200 2400 2600 राज्यलाई एकत्रित गरेर यत्रो ठुलो राज्य बनाएका छन्, हामीलाई छोडेर जानुभएको छ उहाँले। त्यसको लागि पृथ्वीनारायण शाहको गुण हामीले भुल्न पनि हुँदैन। र जहाँसम्म लाग्छ उहाँले स्वतन्त्र पार्टीका अध्यक्षजीले जे भन्नुभएको छ यो चाहिँ के हो भने चाहिँ हामीलाई अझ त्यसको महत्त्व प्रस्तुत गर्नुभएको मैले महसुस गर्दछु।
हिजो पृथ्वी जयन्ती मनाउँदै गर्दा सिंहदरबारको मूल ढोका अगाडि जहाँ शालिग छ पृथ्वीनारायण शाहको, त्यहाँ माल्यार्पण गर्न आउने तपाईँहरूको हरेक वर्ष त्यसलाई निरन्तरता नै दिँदै हुनुहुन्छ। तर अनौठो दृश्य के देखियो थाहा छ तपाईँहरू? जब राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताहरू नै आउनुभएको थियो, अध्यक्ष आउनुभएको थियो, त्यसपछि अन्य नेताहरू आउनुभएको थियो, त्योभन्दा करिब 1-1.5 घन्टा अगाडि नै कमल थापा जो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, राजा पक्षधर भनेर नाम लिने हो भने पहिलो नाम कमल थापाको आउँछ। यद्यपि उहाँको गतिविधिले अहिले त्यसमा कहीँ कतै आशंका पनि निम्तिने गरेको छ। उहाँ चाहिँ 1 घन्टा अगाडि, 1-1.5 घन्टा अगाडि छुट्टै एक्लै आएर त्यहाँ माल्यार्पण गरेर जानुभयो। तपाईँहरू राजा पक्षधर नै आफै आफै एक ठाउँमा हुन सक्नुहुन्न भने तपाईँहरूको एजेन्डालाई जनताले विश्वास गर्न सक्छन्?
यसो सुजनजी, तपाईँलाई थाहा छ हाम्रो कमल थापाजी उहाँको उमेर 23 वर्षको उमेरदेखि सरकारमा बस्दै के अरे राजनीति गर्दै आउनुभएका व्यक्ति हुन्। उहाँको पर्सनालिटी धेरै माथि छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि उहाँले जुन बिचमा केही सानातिना गल्तीका कारणले उहाँले बाटो बिराउनु भएको पनि तपाईँहरूलाई महसुस छ, उहाँले पनि महसुस गर्नुभएर अहिले जुन हाम्रो एजेन्डा हो, जुन हाम्रो उद्देश्य हो, त्यसमा उहाँ आउनुभएको छ। मैले आशा राख्छु हामी सबै राष्ट्रवादी, राजावादी, हिन्दू राष्ट्र चाहिन्छ भन्ने देशको लागि, यो राष्ट्रको लागि पहिचान हिन्दू राष्ट्र बनाउने भन्ने लाइनमा उहाँ पनि हुनुहुन्छ र उहाँ हामी सबैजना मिलेर यो राष्ट्रलाई हिन्दू राष्ट्र, संवैधानिक राष्ट्र संस्था र जनतालाई सुख शान्तिको समृद्धिको एउटा बाटो दिने कोसिसमा र गर्ने कोसिसमा हामी लागिरहेछौँ र हामी एक हुन्छौँ र अगाडि बढ्छौँ।
राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा र कमल थापा नेतृत्वको राप्रपा नेपाल अहिलेको अवस्थामा बीच त पानी बराबरकै सम्बन्ध छ होइन? किनभने तपाईँहरूले हिजो चियापानको कार्यक्रम आयोजना गर्दा पनि छुट्टै छुट्टै ठाउँमा आयोजना गर्नुभयो, आफ्नै हिसाबले चाहिँ कार्यक्रम आयोजना गर्यो। हुन त पार्टी फरक फरक छ त्यो भएर पनि हो, नत्र एकअर्कालाई स्वीकारोक्ति कम्तीमा चियापानमा आयोजनासम्म पनि तपाईँहरूले गर्नु भएन, बोलाउनु पनि सक्नु भएन, चाहनु भएन।
यसो हेर्नुहोस् सुजनजी, यसो यता सुन्नुहोस् है। अब तपाईँले कुन कुन आँखाले हेर्नुभयो म भन्न चाहन्न। काँडाको आँखाले हेरे काँडै देखिन्छ, फुलको आँखाले हेरे फुलै देखिन्छ भने जस्तै यो गर्नुपर्ने त वामपन्थीले र दक्षिणपन्थीले गर्नुपर्ने कुरा हो।
तपाईँको आँखाले भनिदिनुहोस् न।
कमल थापाजी र हामीको बिचमा त्यो हुनु होइन। उहाँहरूले हामीलाई कार्ड पठाउनु भएको थियो, हामी गयौँ, त्यहाँ चियापान गऱ्यौँ। उहाँहरूका पनि धेरै साथीहरू आउनुभयो, तर अध्यक्षहरूले फुर्सद नपाएर आना जान नभएको मात्रै हो, नत्र हाम्रो पानी बारम्बार 1 2 3 छैन। त्यो नसोच्नु भए हुन्छ। कसैले त्यो भन्छन् भने त्यो गल्ती हो। पानी बारम्बार त गर्नुपर्ने त पहिला प्रचण्डजीले गर्नुभयो, ओलीजीले गर्नुभयो, देउवाजीले गर्नुभएको हो, तर हामीले गरेका छैनौँ र हाम्रो र कमल थापाजीको बिचमा त्यस्तो केही पनि छैन। हामी राष्ट्रवादी राजावादी एक भएर अगाडि बढ्ने कोसिसमा हामी छौँ र हुनुपर्ने छ। तर तपाईँहरूले देख्नुभएको, तपाईँहरूको आँखाले काँडा देखेको जस्तै छ।
राप्रपाले गणतन्त्र ल्याउने प्रचण्डलाई आमन्त्रण गर्दा कमल थापालाई आफ्नो कार्यक्रममा आयोजना गरेन, आमन्त्रण गरेन, होइन त?
होइन, हामीले पठाएका छौँ, उहाँले पनि हामीलाई पठाउनु भयो, हामी गयौँ। अब दुईवटा अध्यक्ष चाहिँ आना जान भएन, कारण के भने बेफुर्सदका कारणले, अरू कारण
के छ अध्यक्षज्यूहरूको? तपाईँको त दुवै अध्यक्षज्यूसँग चाहिँ नजिकको सम्बन्ध पनि छ, सम्बन्ध कस्तो छ?
राम्रै छ, राम्रै दुईतिरै राम्रो छ। अब राजेन्द्रजीलाई अध्यक्ष बनाउनेमा मेरो ठुलो हात छ भन्ने कुरा तपाईँहरूलाई महसुस छ, उहाँले पनि महसुस गर्नुभयो र मेरै होटलबाट उहाँलाई जिताइएको हो।
हो, सायद तपाईँ पछि पछुताउनु भयो होला, यो विषयमा म फेरि पनि चर्चा गर्छु। अहिलेको लागि चाहिँ रमाइलो के देखियो भने गणतन्त्र ल्याउने नेताकै अगाडि अब राजा ल्याउने आन्दोलन हामी सुरु गर्दैछौँ फागुनबाट भनेर हिजो गर्जिनु भएको छ अध्यक्ष राजेन्द्र लिङ्गदेन।
Thank you, thank you. हो,
यो अलिकति हास्यास्पद होइन यो विषय चाहिँ?
अब हास्यास्पद कसरी तपाईँले महसुस गर्नुहुन्छ म भन्न सक्दिनँ, तर हामी सङ्घर्षमा नगइकन नेपाली जनता नउठ्ने भए।
हँसी मजाक गर्नुभयो हो कि उहाँले साँच्चै भन्नुभयो हो?
नेपाली जनता हेर्नुहोस्, आज 2062-63 को परिवर्तनपछि अमन चाहिँ नै पाएका छैन। आज राज्यमा तिनवटा अङ्ग छ, त्यो तिनवटा अङ्गले एकले अर्कोलाई विश्वासै गरेको छैन। हेर्नुहोस्, यस्तो पनि कहीँ राज्यमा चल्छ त्यो भनेपछि व्यवस्थापिका, कार्यपालिका अनि न्यायपालिका, यो तिनजनाको, यो तिन अङ्गको एक आपसमा मेलमिलापै छैन। एक अर्कोलाई बाइपास गर्ने, एक अर्कोलाई अब के अरे सकेसम्म गल्ती देखाउने, त्यस हिसाबको देखिएको छ राज्यमा। तर यिनीहरू तिनटाले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका एकै किसिमले जानु पर्थ्यो, त्यो पनि तपाईँले पाउनुहुन्न। अघि अब यो देशमा यस्तो महँगी भ्रष्टाचारले जनता थिचिएका छन्, तैपनि जनताले सहेका छन्। म यो पनि तपाईँको मार्फत यो इस्यु अफ the डेको मार्फत मैले नेपालका जनतालाई, विशेष गरेर काठमाडौँका तिनवटा जिल्लाका जनतालाई म हात जोडेर नमस्ते गर्छु। यस्तो थिचोमिचो हुँदा पनि तपाईँहरू नउठ्नु के कारणले हो मैले बुझ्न सकेको छैन। तपाईँहरू उठेर हाम्रो यो सडक सङ्घर्षलाई साथ दिनलाई म अनुरोध गर्छु कि यो राज्यमा ठुलो परिवर्तन ल्याएर सम्पूर्ण नेपाली जनतालाई सुख शान्ति समृद्धि र यो राजनीतिक सन्तुलन ल्याउनेमा साथ दिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
ज्ञानेन्द्र शाहलाई म त पूर्व राजा भन्छु, तपाईँहरू राजा भन्नुहुन्छ। यो कार्यक्रममा पूर्व राजा भनौँ कि राजा भनौँ?
तपाईँले होइन, राजा हामीले मानेका छौँ, राजा गएको पनि छैनन्, राजाले छोडेका पनि छैनन्, त्यसले तपाईँले राजै भन्नु जाति हुन्छ।
ठिक छ, तपाईँहरूको भाषामा राजा ज्ञानेन्द्र शाहलाई सडक आन्दोलनबाट फिर्ता ल्याउँछौँ भन्नु चाहिँ यो चाहिँ सम्भव छ?
यसो छ, सम्भव के छैन भन्नुहोस् न, सम्भव के छैन, सम्भव जम्मै छ। तर यो राज्यलाई राजा आवश्यक छ कि छैन भन्ने कुरा तपाईँलाई म प्रश्न गर्छु। किन भन्दाखेरि अहिले सयौँ 800 जना राजा भए, एउटा राजा थिए, अहिले 800 जना राजा छन्। यो राज्यले धान्न सक्छ कि सक्दैन तपाईँ आफै भन्नुहोस् सुजनजी। तर जनताले महसुस गरेर धान्न सकेन, यो अभाव भयो भन्ने कुरा सबले महसुस गरेका छन्। त्यस कारणले हामी फागुनदेखि सडक सङ्घर्षमा जान्छौँ र हाम्रो एजेन्डा अनुसार हामी अगाडि हिँड्छौँ।
मैले यो सम्भव छ कि छैन भनेर तपाईँलाई किन सोधेको भने राजनीतिक प्रणाली व्यवस्था परिवर्तन गर्नको लागि चाहिँ संविधानबाट बहुमत अथवा 2/3 बहुमतको मतका साथ बल्ल चाहिँ राज्य प्रणाली परिवर्तन हुने, राजनीतिक प्रणाली परिवर्तन हुने व्यवस्था हामीले गरिसकेका छौँ।
ओके,
राप्रपाको सङ्घीय संसदमा 14 जना सांसद हुनुहुन्छ।
ठिक हो,
उहाँहरू न चाहिँ बहुमतको सङ्ख्या हो, न चाहिँ दुई बहुमत नभएपछि 2/3 बहुमत त हुने कुरै भएन। तपाईँहरू पाँचौँ दल हो संसदको अहिले।
सही कुरा हो।
अनि संसदबाट नभई सडकबाट चाहिँ राजा ल्याउँछौँ भन्ने हो तपाईँहरूको?
हामी दुई तहबाट, सदनबाट पनि सडकबाट पनि, मतबाट पनि शान्ति सडक सङ्घर्ष गरेर हामीले ल्याउने कोसिस गर्छौँ। जनताले साथ दिनुभयो, यो राज्य जनतालाई पनि चाहिन्छ र हाम्रो पार्टीलाई साथ दिन्छन् भने हामी त्यसमा जान्छौँ र त्यसमा दुई मत छैन। अर्को कुरा सुजनजी के चाहन्छु भने राजा र हिन्दू राष्ट्र यो देशको लागि पहिचानको लागि पनि यो दुईवटा चिज चाहिएको छ र त सबै जनताले महसुस गरेका छन्। खालि काठमाडौँका दाजुभाइ दिदीबहिनीहरूले किन हो कुम्भकर्ण सुते जस्तो गरेर सुत्नु भएको छ, उहाँहरूले साथ दिन साथ यो हामी सफल हुन्छौँ र हामीले सडक सङ्घर्ष चाहिँ चुलीमा पुर्याउने हाम्रो कोसिस रहनेछ।
राजा ल्याउने भनेर एक महिना अगाडि नै होला होइन, एकजना व्यक्तिको नेतृत्वमा भनौँ, दुर्गा प्रसाईको नेतृत्वमा एउटा ठुलो आन्दोलनको घोषणा गर्नुभएको थियो।
हो, ओहो,
पहिलो दिन चाहिँ कस्तो रमाइलो, राप्रपाकै कार्यकर्ताहरू पनि त्यहाँ पुग्नु भएको थियो, ठुलो भिड थियो, बल्खुबाट वारिपारी चाहिँ सडक चाहिँ भरिभराउ जस्तो, तपाईँहरूलाई त त्यो रमाइलो नै लाग्यो।
1.25 लाख जति थिए।
तर भोलिपल्टबाट फेरि त्यो आन्दोलन बिस्तारै सेलाउँदै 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 गएर अहिले चाहिँ कहाँ थियो त्यो आन्दोलन भनेर सोध्नुपर्ने अवस्थामा छ। भनेपछि राजा फर्काउने विषयमा जनताको आकर्षण कति रहेछ? हुन त तपाईँहरूले त्यो चाहिँ व्यक्तिगत आन्दोलन थियो, हाम्रो चाहिँ संस्थागत आन्दोलन हो भनेर दाबी गर्नुहोला, तर जनताको इन्ट्रेस्ट चाहिँ कता रहेछ, के रहेछ भन्ने त त्यो आन्दोलनले देखियो नि, होइन?
तपाईँले बुझ्नुहोस् कि सुजनजी, एउटा व्यक्तिले, बिचरा प्रसाईजी त एउटा व्यक्ति हुन् नि, तिनले आह्वान गर्दाखेरि त 1.25 लाख 1.5 लाख जनता उपस्थित भए भनेको मतलब के हो भनेपछि यो व्यवस्थाको विरोध गरेका हुन्। पहिलो कुरा तपाईँले यसरी बुझिदिनुहोस्। दोस्रो कुरा, हाम्रो प्रसाईजीले सबै कुरा व्यक्ति भएको हुनाले सबै कुराको व्यवस्था गर्न सक्नु भएन, पुर्याउन सक्नु भएन, विभिन्न शक्ति लाएर छिन्न भिन्न गर्ने कोसिस गरे र त्यस्तै गरेर हाम्रा पनि केही कमी कमजोरी होलान्। त्यही भएर 9 गते हाम्रो फेरि झापामा पनि प्रोग्राम भयो, त्यसले गर्दा उहाँलाई अलिकति सङ्कुचित बनाएको मात्रै हो। तर राष्ट्रवादी, राजावादी, हिन्दू धर्म चाहिन्छ भन्ने वादीहरू अब हामी एक भएर एउटा उच्च उसमा पुर्याएर हामी सङ्घर्ष गर्छौँ, यसमा दुई मत छैन।
तपाईँले राजाको आवश्यकता, महत्त्व अथवा जनताले चाहिँ कति आवश्यक ठानेका छन् छैनन् भन्ने कोणबाट जति व्याख्या विश्लेषण गर्नुभयो नि, हिजो पृथ्वी जयन्तीको अवसरमा म पनि त्यो कार्यक्रममा समावेश भएको थिएँ।
ओके,
सिंहदरबार अगाडिको त्यहाँ चाहिँ जनप्रदर्शन थियो, तपाईँहरूको र्याली पनि थियो।
देख्नुभयो।
त्यहाँ अधिकांशले के भन्छन् भने पृथ्वीनारायण शाहलाई, उहाँको लिगेसीलाई अहिलेको राजासँग जोडेर हेर्छन्। तपाईँको नजरमा पनि मैले सोध्न खोजेँ है, पृथ्वीनारायण शाह त्यो पछि चाहिँ हामीले महेन्द्र राजाको नाम लिन्छौँ, ती राजाहरू र उहाँहरूको चाहिँ जस्तो पर्सनालिटी हो, राष्ट्रप्रेम जस्तो हो अथवा राष्ट्रको लागि अडिग भएर जसरी उभिनु भएको हो, त्योभन्दा पछाडिका राजाहरू अहिलेको कुरा गर्ने हो भने फर्कन सक्नुहुने भन्यो भने ज्ञानेन्द्र शाह नै हुनुहुन्छ। ती पछाडिका राजाहरू र अगाडिका राजाहरू तपाईँहरूले पृथ्वीनारायण शाहको दृष्टान्त दिएर अहिले राजतन्त्र आवश्यक छ भनेर भनिरहँदाखेरि पृथ्वीनारायण शाहकै लिगेसी अहिलेका राजाहरूले मेन्टेन गर्न सक्नु भएको छ कि छैन भन्ने त आम प्रश्न हो।
यसो सुजनजी, के हो भनेपछि त्यो लिगेसी यो 2400 2600 राज्य भएको देश नेपाल हो। टुक्रा टुक्रा भएको देशलाई अहिले एउटा बनाएर तपाईँ हामीले दुनियाँभरको राजनीतिक, दुनियाँभरको यो राष्ट्रलाई ठुलो बनाउने काम उहाँबाट नै भयो नि। त्यसले गर्दाखेरि उहाँको सन्तानले किन त्यो मौका नपाउने? उहाँको सन्तानले राष्ट्र बचाउने सिवाय राष्ट्र बिगार्ने काम त गरेको छैन नि। 2017 सालदेखि 30 सालसम्म, 28 सालसम्म राजा महेन्द्रले यो राष्ट्रलाई कहाँ पुर्याएका थिए? यो कुरा तपाईँले त इतिहासै तपाईँले देख्नु त भएन, मैले देखेँ, तर तपाईँले देख्नु भएको छैन, इतिहास त पढ्नु भएको छ कि राजा महेन्द्रले यो राष्ट्रलाई एउटा साँच्चैकै पहिचान, विश्वमा पहिचानै उहाँले गराउनु भएको हो।
हो, अहिले पढ्न पाउँछौँ, सुन्न पाउँछौँ। हो।
त्यसपछि
पृथ्वीनारायण शाह महेन्द्रको दृष्टान्त दिएर अहिले राजा चाहिन्छ भन्नु चाहिँ कति तर्कसङ्गत हुन्छ भन्ने मेरो प्रश्न के?
यस कारणले हो, हेर्नुहोस् है, अहिले आज करिब करिब 18 वर्ष भयो राजा यो राष्ट्रमा नभएको, एउटा राजा नभएको 18 वर्ष भयो, तर सयौँ राजा भएको 18 वर्षमा यो देशमा केही परिवर्तन आएन। तपाईँले के के पाउनुभयो यहाँ, ल भन्नुहोस् कि? भ्रष्टाचार, महँगी चुल्लीमा पुगेको छ, अन्याय कहाँ पुगेको छ, तपाईँको बार्गेनिङ भइरहेको छ, न्याय पाउने ठाउँमा न्याय पाइएको छैन।
तर त्यसलाई अहिले कसरी वर्णन गर्छन् थाहा छ?
त्यो तिनटै अङ्गले काम गर्न सकेका छैन।
यो अहिले तपाईँले भन्नुभएको कुरा साँचो हो, तर त्यसको कारण चाहिँ राजा नभएर होइन कि बरु गणतन्त्रमा नेतृत्व गर्ने नेतृत्वकर्ताहरूको नियत ठिक नभएर भनेर पो व्याख्या गर्छन् त, वास्तविकता पनि हो त्यो।
यसो के भने चाहिँ दुईवटा कुरा हरायो के यहाँ यो राज्यमा, दुईवटा कुरा हरायो, धर्म हरायो र शक्ति केन्द्रित संस्था हरायो। शक्ति केन्द्रीय संस्था भनेको राजा हो, धर्म भनेको हाम्रो हिन्दू डे टु डे हिन्दू राष्ट्र हो। यो दुईवटा हराएको कारणले गर्दाखेरि यो सयौँ राजा आए र यहाँ भ्रष्टाचारी भ्रष्टाचार धर्म भुले के, जहाँ हुन्छ पैसा लुटौँ पैसा लुटौँ चाहिँ एकले अर्कोलाई उ गरेर भन्ने किसिमको अहिले यो हालतमा छ। तपाईँ आफै भन्नुहोस्, आज बजार सरकारले कन्ट्रोल गर्न सकेको छ? देख्नुहुन्छ, एउटा पसलमा जानुहोस् एउटा भाउ, अर्कोमा जाने अर्को भाउ, ए यसो छ नि भन्यो भने छैन तपाईँ त्यहीँ जानुहोस् भन्ने बजारमा पाउनुहुन्छ। यसको माने के भनेपछि मूल्य वृद्धिको सीमा भएन हो, ठिक छ, यसमा त दुई मत छ। तर म यो भन्दछु कि काठमाडौँका जनता, मेरा दाजुभाइ दिदीबहिनीहरू कसरी बसिरहेका छन् यहाँ भन्ने मलाई अचम्म लागिरहेको छ। अब यही मौका छ हाम्रो, हामीले गर्दैछौँ सडक सङ्घर्ष। हाम्रा काठमाडौँका जनताको साथीभाइहरूले माने जनताले हामीलाई साथ दियो भने हामीले यसलाई तुरन्त परिवर्तन गरेर सब कन्ट्रोल गर्छौँ।
तपाईँहरूले राख्नु यो कार्यक्रमबाट, सङ्घर्षको कार्यक्रम भन्नुभयो, त्यो कार्यक्रमबाट राख्नुभएको उद्देश्य पनि, तपाईँहरूको एजेन्डा पनि के हो भने राजा भनेको राजालाई फर्काए पनि कार्यकारी रूपमा होइन, सेरेमोनियल किङको रूपमा।
हो हो
सुन्नुहोस् है, तपाईँले अहिले जे जे चाहिँ समस्याहरू वर्णन गर्नुभयो, सेरेमोनियल किङले ती समस्याहरू समाधान गर्न डाइरेक्टली प्रभाव पार्न सक्ने अवस्था चाहिँ रहन्छ त रहँदैन नि?
तपाईँले सोधेको प्रश्न साह्रै उपयुक्त छ। त्यो प्रश्नलाई म के चाहन्छु भने अनुशासित भएर जान सकिन्छ। अनुशासन भयो भने सबै चिजको समस्याको समाधान हुन्छ। यहाँ अनुशासनै हुन सकेन। पहिलो कुरा अनुशासनमा राख्ने र बस्ने नेताहरू सबै भ्रष्ट भए। यो कुरा कुनै छिपेको छैन, मैले भनेको मात्र होइन कि स्वयं आफै भन्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि थाहा छ। त्यसले गर्दाखेरि यहाँ धर्म र राज्यको मियो एउटा भयो भने यी सबै चिज समाधान गर्ने फेरि तपाईँ हामीले नै हो। सरकार त राजाले सरकार चलाउनु त होइन, उहाँ त सेरेमोनियल हो, राज्यको र धर्मको संरक्षण गर्ने हो, तपाईँ हाम्रो संरक्षण गर्ने हो, यो राष्ट्रको संरक्षण गर्ने काम राजाको हो। राज्य चलाउनु त तपाईँ हाम्रै काम हो नि, यही नेताहरूकै काम हो। तपाईँ हामीले जसरी चलाउँछ त्यही प्रकारले जान्छ, तर डिसिप्लिन चाहिँ हुन्छ।
भनेको नेताहरूलाई लगाम लगाउने गरी सेरेमोनियल किङ चाहियो।
हो,
मैले अर्को प्रश्नमा गएँ, जस्तो हिन्दू राष्ट्रको कुरा गर्नुभयो, प्रदेश संरचना खारेजीको कुरा गर्नुभयो, यी विषयहरू चाहिँ विचारणीय छन् भनेर तपाईँहरूले मात्र होइन, राजनीतिक दलहरूले, आम जनताले पनि अहिले कहिलेकाहीँ बहस गरेको देखिन्छ। यी विषयहरू विचारणीय छन्, त्यो भएर राप्रपाको एजेन्डाहरू ठिक छ भनेर तपाईँलाई पछ्याउने केही चाहिँ आम सर्वसाधारण नागरिकहरू पनि हुनुहुन्छ। तर राज संस्थालाई चाहिँ फेरि पनि भोक्यो, राज संस्था चाहिँ यो पश्चगमनको बाटो हो, किन फर्किने पछाडि भनेर तपाईँहरूप्रति आइरहेको समर्थन पनि रिफ्लेक्ट हुने अहिले त्यो खालको परिस्थिति बनिएको छ। यो प्रति त सचेत हुनुहुन्छ नि तपाईँहरू, होइन?
होइन होइन होइन, त्यस्तो छैन। त्यस्तो हामीले महसुस गरेका छैनौँ, त्यसमा हामीले महसुस गरेका छैनौँ।
त्यस्तो होइन, म गलत हुँ?
यो देशलाई के के चिचो खाँचो छ, कसरी जनता सुखी समृद्धि हुन सक्छन् भन्नेमा हाम्रो मुख्य उद्देश्य छ। र हाम्रो राजनीतिक पाँचौँ तहमा हाम्रो राष्ट्रिय पार्टी भएको कुरा तपाईँलाई थाहा नै छ। हामीले त्यही हिसाबले हामी अगाडि बढ्छौँ, पहिलो कुरा। दोस्रो कुरा, यो राष्ट्रलाई के के आवश्यक छ भन्ने कुरा जम्मै जनताले महसुस गरेर, तपाईँले महसुस गर्ने, हामीले सबैले महसुस गरिसकेका छौँ नि सुजनजी।
त्यसो हो भने त गत स्थानीय निर्वाचनमा तपाईँहरूलाई राम्रो चाहिँ बहुमत आउँथ्यो होला, सङ्घीय निर्वाचनमा पनि राम्रो बहुमत आउँथ्यो होला, प्रदेश संरचना त तपाईँहरू विरोध गर्दै हुनुहुन्छ, त्यही पनि उम्मेदवार उठाउनु भएको थियो, राम्रो बहुमत त्यसमा आउँथ्यो होला, तर आएन किन?
यसको म जवाफ दिन्छु सुजनजी। जनता पहिलो कुरा साह्रै गरिब छन् नेपाली जनता, भोका नाङ्गा छन् र हाम्रो एजेन्डा भए तापनि हामीसँग त्यस प्रकारको खर्च गर्ने हामीसँग पैसा छ्यालभ्याल हुन सकेन। यो कुरा तपाईँले महसुस गर्नुभएको छ, नेपाली जनताले महसुस गरेका छन्। यो अब सरकारमा बस्नेहरूले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका छन्, तिनीहरूले त्यही सम्पत्तिबाट जनतालाई उपभोग गरेका छन्, जनताबाट किनेका छन्।
झन् राप्रपाका नेताहरू त धनी हुनुपर्ने, पूर्व पञ्चहरूको पार्टी भन्छन्, धनी हुनुपर्ने भन्छ नि तपाईँहरूलाई।
त्यसले गर्दाखेरि हामी त्यति सक्षम हुन सकेनौँ जनताको सामुन्ने कि जनतालाई हामीले पुर्याउन सकेनौँ। यो कुरा त महसुस छ नि सबैलाई। तर यो राज्यमा हामीलाई अगाडि जनताले सार्ने कोसिस गरे, सारे भने हामीले कुन परिवर्तन ल्याउँछौँ भन्दा त हामीले गरेर देखाउँछौँ नि भोलि। त्यो त मैले तपाईँलाई मात्रै होइन, मैले दुई चारवटा टिभीमा यसै प्रकारले बोल्ने गरेको छु। एक बाजी नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई परीक्षा गरोस्, जसले गर्दाखेरि हामीले के गर्न सक्छौँ भन्ने कुरा देखाइहाल्छौँ नि।
पूर्व प्रधानमन्त्री पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइलाई मैले पैँचो लिएर भने राजाको वंश हुँदैमा राज गर्न पाउने होइन, राजाको वंश हुँदैमा जडिया होस् गजडी होस् जोसुकै होस् उसले नेपाललाई राज गर्न पाउँदैन, नेपालमा शासन गर्न पाउँदैन, के भन्नुहुन्छ?
शासन अब जनताले गर्यौँ, देव हाम्रै ओलीजीले गर्नुभयो, गर्नु भएन, प्रचण्डजीले गर्दै हुनुहुन्छ, देउवाजीले गर्नुभयो, जनताले के पाए, राष्ट्रले के पाए त नि। त्यो तपाईँहरूले बुझ्नुपर्ने कुरा छ। तर यसको भने वंश चाहिँ ले पाउने भन्ने विषयमा के हो भनेपछि एउटा सेरेमोनियल मात्रै हो। शासन गर्ने त तपाईँ हामी जनता नै हौँ नि, होइन? त्यस कारणले गर्दाखेरि यसमा विवाद गरिराख्नुपर्ने यो राष्ट्रमा त्यो मलाई त्यो उचित लाग्दैन मलाई।
अब अर्को विषयमा म जान चाहेँ।
जाउँ प्लिज,
राप्रपाको एजेन्डा एकातिर, व्यवहार अर्कैतिर। यसमा मैले तीनवटा विषय दिन्छु है तपाईँलाई।
स्वागत छ।
पहिलो, निर्वाचनमा तपाईँहरू प्रदेश संरचनाको खारेजीको माग राख्ने तपाईँहरू प्रदेश संरचनामा धमाधम उम्मेदवार उठाउनुभयो। बागमती प्रदेशमा तपाईँहरू त्यतिखेर सरकारमै जानुभयो, मन्त्री खानुभयो, सभामुख तपाईँहरूको अहिले पनि बागमती प्रदेशमा हुनुहुन्छ, भलै सरकारबाट पछाडि हट्नु भएको छ। त्यो पछि अहिले केही दिन अगाडिको कुरा हो, कोशी प्रदेशमा तपाईँहरू विवाद हुँदा हुँदै सभामुख चाहिँ लिएर छाडी नै हाल्नुभयो। त्यो पछि अहिले सङ्घ सरकारमा त्यति बेलै हो, पुस 10 गते नै तपाईँहरू सङ्घ सरकारलाई समर्थन गर्नुभयो, पछि मन्त्री पनि खान जानुभयो र कोशीमा अहिलेको यो विषय त मैले फेरि पनि भनिहालेँ। तपाईँहरू मुखले एउटा भन्नुहुन्छ, व्यवहार त तपाईँहरूको जे चाहिँ पार्टीको सिद्धान्तमा छ, चाहिँ ऐन नियममा छ, कार्यदिशामा छ, त्यो त तपाईँहरूको व्यवहार देखिँदैन नि, होइन?
सुजनजी, तपाईँले गर्नुभएको प्रश्न साह्रै साह्रै समसामयिक छ। हाम्रो एजेन्डा अनुसार हामी प्रदेश खारेजमा छौँ, खारेज चाहन्छौँ पनि, खारेज हुनुपर्छ।
तर जब राप्रपा चाहिँ प्रदेशमा उम्मेदवारी घोषणा गर्दै थियो, त्यहाँ दर्ता गर्दै थियो, समानुपातिकतर्फ तपाईँको नाम प्रथम सूचीमा पहिलो नम्बरमा थियो, होइन?
हो, प्राप्त पनि गरेको हुँ, जितेको पनि हुँ, तर परिस्थिति पार्टीभित्रको परिस्थितिले गर्दाखेरि मैले नपाइकन अर्को साथीले पाए, त्यसमा केही कुरा छैन। तर म यस कारणले खुसी छु कि हाम्रो एजेन्डादेखि विपरीत ठाउँमा जाने मेरो इच्छा पनि थिएन, तर पार्टीले खटाएपछि जानुपर्ने कर्तव्य हुन जान्छ। तर म गइनँ, त्यसमा म खुसी नै छु। तर हाम्रो केन्द्रीय समितिमा र हाम्रो सम्पादक समितिमा हाम्रो निर्देशन समिति भन्ने तिनवटा अङ्ग छ। तिनटै अङ्गमा कुनै बेला पनि हामी सडक सङ्घर्षमा सफल हुँदै जाँदाखेरि हामीले 42 जना सांसदहरू फिर्ता हुन पनि सक्छौँ भन्ने हाम्रो निर्णय नै छ। हेर्नुहोस्, तर अहिले तपाईँले सोध्नुभयो होला कोशीको कुरा, कोशी उहाँको व्यक्तिगत हो। त्यसबेला हाम्रो अध्यक्षजी विदेशमा हुनुहुन्थ्यो, उहाँलाई थाहा पनि छैन। हेर्नुहोस्, थाहा छैन, उहाँलाई थाहा छैन।
ए, अध्यक्षज्यूलाई नै थाहा नभई हो?
यसमा अध्यक्षलाई विवादमा राख्नु बेकार छ। हेर्नुहोस् कि अब प्रदेश छ, प्रदेशले आफ्नो खुसी गर्यो, त्यसमा पनि व्यक्ति छ, त्यसले गर्दाखेरि अब उहाँको अडान के छ, म त छु, अरू पनि छन् नि म जस्ता, अरू फिर्ता आए म पनि फिर्ता आउँछु भन्ने यस्तो हल्ला पनि आएको छ। त्यसले गर्दाखेरि हामीले पार्टीले यो यस विषयमा
पार्टी केन्द्रबाट निर्देशन नभई, हुकुम नभई, आदेश नभई प्रदेश संरचनाले निर्णय गर्ने भन्ने कुरा त सोच्न पनि सकिँदैन। तपाईँले चाहिँ कसरी भन्नुभयो?
यही कारणले त म भन्दैछु, यो हामीले केन्द्रबाट कुनै किसिमको, पहिला कुरा हाम्रो अध्यक्ष नै हुनुहुन्थेन यहाँ, दोस्रो कुरा हाम्रो केन्द्रबाट कुनै निर्देशन गएकै छैन। अब उहाँ प्रदेशले निर्णय गरेर प्रदेशले भाग लिन्छ भने त्यसको उत्तरदायी पार्टी हुँदैन, पार्टी छैन, हाम्रो अध्यक्ष छैनन् भन्ने मैले विश्वास गर्छु।
तपाईँले कारवाही गर्न सक्नुहुन्छ नि होइन? केन्द्रबाट कारवाही गर्न सक्नुहुन्छ नि होइन सांसदहरूलाई?
अब कारबाहीमा हाम्रो अब के अरे हाम्रो निर्देशन समितिले निर्देशन गरिसकेका छ। अब त्यसलाई चाहिँ हामी मिटिङ बसेर
कारवाही गर्ने भनेको सभामुखलाई फिर्ता बोलाउने हो कि सबै सांसदहरूलाई कारवाही गर्ने हो कि के हो तपाईँहरूको मोडल?
दुईटा कुरा छ। एउटा अब हामी निर्णय गर्छौँ, हाम्रो मिटिङ बोलाउलान्, मिटिङमा हाम्रो निर्णय होला। तर सकेसम्म तपाईँले विश्वास राख्नुहोस्, हाम्रो एजेन्डा अनुसार प्रदेश खारिज हुन पनि सक्छ।
हुन्छ, थप चर्चा गर्छु यही विषयमा। अहिलेको लागि छोटो एउटा ब्रेक लिन्छु।
धन्यवाद,
दर्शकवृन्द, एउटा छोटो ब्रेकको पालो भएको छ, ब्रेकपछि पुनः आउँछौँ। फेरि पनि स्वागत छ, इस्यु अफ the डेमा छौँ। हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष दिलविकास राजभण्डारीजी हुनुहुन्छ। उहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गर्छु। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
तपाईँले कोशीमा अमरबहादुर विष्ट सभामुख बन्नुभएको विषय पार्टी केन्द्रलाई थाहा छैन, थाहा भएन भनेर भन्नुभयो। तर यो विषय जब बाहिर आयो नि, तपाईँहरूले एउटा बबन्डर पार्टीमा खडा गर्नुभयो, तपाईँहरूको त्यो गतिविधिले गर्दा राप्रपा अब फुट्दैछ भन्ने सम्मको हल्ला भए। त्यो बबन्डर भनेको चाहिँ के भने केन्द्रीय निर्देशन समिति तपाईँहरूको छ, त्यो निर्देशन समितिले एउटा विज्ञप्ति नै जारी गर्यो, त्यो निर्णय चाहिँ मान्य हुँदैन, तत्काल पार्टी केन्द्रले त्यसलाई फिर्ता बोलाउनुपर्छ भन्ने निर्णय गर्नुभएको थियो। यद्यपि अध्यक्षज्यूले त्यसलाई सुन्नु पनि भएको छैन। अनि यो विषयले पार्टी फुट्छ भन्छन् नि, हो कि होइन?
यो चाहिँ तपाईँहरूले नचुताउनु भयो हुन्छ, पार्टी फुट्दैन। तर अब पार्टी हो, आफ्नो आफ्नो विचार हुन्छ, आफ्नो आफ्नो विचार प्रस्तुत भएको छ, त्यसमा दुई मत ठान्नु हुँदैन। र मलाई पूर्ण विश्वास छ पार्टी फुट्दैन, एक कुरा। दोस्रो कुरा असहमत भनेको त हरेक पार्टीमा छ, हाम्रा पनि होला नि। तर केन्द्रको म पनि छु त्यसमा, केन्द्रको हाम्रो निर्देशन समितिको मिटिङ बस्दा बस्दै कोशीमा अमरबहादुरजीले सभामुख खाइसक्नुभयो भन्ने खबर पनि आयो त्यहाँ। अनि हाम्रो धवल शमशेर भन्ने महामन्त्री हुनुहुन्छ, उहाँले विज्ञप्ति दिनुभयो, उहाँले उ गर्नुभयो भन्ने पनि आयो त्यहाँ। तर जे भए तापनि हाम्रो पार्टी फुट्दैन। तपाईँलाई अहिले एसुरेन्स दिन्छु। दोस्रो कुरा, हाम्रो अध्यक्षलाई थाहै छैन, अर्को तपाईँलाई यो वचन दिन्छु।
विदेशमा हुनुभयो भएर थाहा छैन भन्नुभयो होला, अहिले त फोन मात्र होइन अनेक माध्यम छन् नि सम्पर्क गर्ने।
अब उहाँको भित्र के कुरा भएको छ त्यो चाहिँ म भन्न सक्दिनँ। मलाई जहाँसम्म विश्वास लाग्छ उहाँ त्यस बेला मलेसिया हुनुहुन्थ्यो अघि। तेस्रो कुरा, इभेन हामीलाई पनि थाहा छैन, हामी मिटिङमै थियौँ। हामीले अब के गर्ने भन्ने छलफलमा केन्द्रीय समितिले पनि त्यही पास गरेको छ, हामी कहीँ जान्नौँ भन्ने, सरकारमा नजाने, प्रदेशमा नजाने, भएकालाई फिर्ता ल्याउने भन्ने हाम्रो एक प्रकारको निर्णय भइसकेको छ र हाम्रो मौखिक निर्णय अनुसार हामीले त्यस प्रकारले गइरहेको छौँ। त्यसले अमरजी जानु, त्यहाँको कोशी प्रदेशका सांसदहरूले त्यो निर्णय गर्नु, त्यो वास्तवमा हामी केन्द्रलाई थाहा नभएको हुनाले अब त्यसमा चाहिँ हाम्रो अब बस्ने सक्दो चाँडै बस्ने सम्पादन समिति हुनसक्छ, केन्द्रीय समितिले के निर्णय गर्छ त्यो तपाईँलाई भोलि बताउन सकिन्छ।
त्यो निर्देशन समितिले निकालेको विज्ञप्तिको बेहोरा चाहिँ मैले थोरै यहाँलाई जोड्न खोजेँ। त्यहाँ के लेखेको छ भने अध्यक्षज्यूकै अध्यक्षतामा बसेको पदाधिकारी बैठकले कोशीमा सभामुख नलिने भनेर निर्णय गरेको थियो, तर अहिले चाहिँ केन्द्रीय समितिको निर्देशनलाई नै लत्याएर त्यहाँ सभामुख लिने काम भयो भनेर अध्यक्षज्यूतर्फ पनि तपाईँहरूले अलिकति इङ्गित गर्न खोज्नु भएको त हो नि, होइन र?
त्यो चाहिँ निर्णय भएकै हो, म पनि थिएँ त्यसमा, दुई मत छैन।
त्यो विज्ञप्तिको चाहिँ अर्थ के त भनिदिनुहोस् न।
यो विज्ञप्तिको अर्थ के भनेपछि यस्तो हुँदाहुँदै पनि प्रदेशले मानेन भन्ने माने लगाउनुहोस् न तपाईँ।
अध्यक्षज्यूले निर्देशन दिनुभयो भन्ने त होइन त्यसको अर्थ।
त्यसमा मलाई विश्वास छैन, हाम्रो राजेन्द्र लिङ्देनले निर्देशन दिनुभयो जस्तो मलाई लाग्दैन। दिएको भए त यो फेरि हाम्रो पार्टी रहने कुरा पनि आउँदैन। उहाँले त्यसरी निर्णय दिन जहाँसम्म लाग्छ, भनौँ न 15 दिन अगाडि हामीले निर्णय गर्ने अनि 15 दिन पछाडि उहाँले फोनमै गर्नुहुन्छ भने त्यो उहाँले लिनुहुन्छ उत्तरदायी, हामीले लिन सक्दैनौँ, पार्टीले लिँदैन। त्यसो त्यो हाम्रो निर्देशन समितिको मिटिङ बस्दा बस्दै अमरजी गएर सभामुख हुनु, कोशी प्रदेशले त्यसलाई निर्णय गराउनु, त्यो चाहिँ केन्द्रीय पार्टी हाम्रो पार्टीको केन्द्रीय समितिले उत्तरदायी लिन सक्दैन, लिएको पनि छैन।
केन्द्रीय निर्देशन समिति भन्ने छ तपाईँहरूको। राजेन्द्र लिङ्देन बाहिर हुनुहुन्थ्यो, नेपाल फर्किसक्नु भएको छ। यो घटनाको बारेमा तपाईँहरूले रिपोर्टिङ गर्नु भएको छ कि छैन, छलफल भएको छ कि छैन?
हाम्रो भेट हुन सकेको छैन, हिजो यसो भेट भएको थियो, त्यो रिपोर्टिङ मात्रै होइन, त्यो त अब विज्ञप्तिमा आइसकेको छ, उहाँले पढ्नुभयो होला, उहाँले पनि आफ्नो विचार राख्नु होला, त्यो अब मिटिङ भएपछि थाहा हुन्छ।
तर राप्रपाका एकाथरी नेताहरूको चाहिँ भनाइ के छ भने बागमतीमा हामीले सभामुख लिइरहेछौँ, कोशीमा लिँदाखेरि के बिग्रिन्छ त? किनभने कोशीमा पनि कार्यकर्ताहरूको आकाङ्क्षा हुन्छ, त्यहाँका सांसदहरूको आकाङ्क्षा हुन्छ, लिँदा के बिग्रियो त भन्ने पनि छ उहाँहरूको।
अब यसको जवाफ मैले कसरी दिन सक्छु भने नि, जुन हाम्रो एजेन्डामै छैन, एजेन्डादेखि विपरीतको हामी बाटो हिँड्दैछौँ भने यसो भन्दा के हुन्छ उसो भन्दा के हुन्छ भन्ने त्यसको जवाफ म दिन चाहदिनँ।
पद लिने भनेको त कार्यकर्ता रिजाउन त हो नि, होइन र?
है कसरी
पद चाहिँ संवैधानिक पद, केही चाहिँ लाभको पद लिने भनेको त कार्यकर्ताहरूलाई पनि फाइदा हुन्छ भनेर त हो नि, होइन?
होइन, हामी यदि केन्द्रको सरकारमा सम्झौता गरेर सरकार भने सरकारमा गएर जनताको सेवा गर्न सकिन्छ भन्ने हिसाब भएको भए त्यो अर्कै कुरा हो, त्यो पहिला।
ए
तर त्यस हिसाबमा हामी अहिले छँदै छैनौँ, किनकि हामी सडक सङ्घर्षमा जाँदैछौँ, जनतालाई साथ लिएर हामी अगाडि बढ्नेवाला छौँ।
आहा।
तर त्यो कुरा यसमा गर्न मिल्दैन भन्ने हाम्रो एक प्रकारको निर्णय नै छ के।
यो राप्रपाको यो विषयलाई लिएर राप्रपामा जे खटपट देखियो र यसले चाहिँ राप्रपालाई फुटाउँछ कि भनेर शङ्का गर्दाखेरि त्यो फुटाउने मध्ये सम्भावित नाममध्ये तपाईँको नाम पनि लिन्छन् मान्छेले बेला बेलामा, किनभने तपाईँ चाहिँ अध्यक्ष राजेन्द्र लिङ्देनप्रति पछिल्लो समय उहाँको कार्यशैलीप्रति त्यति सन्तुष्ट हुनुहुन्न भन्ने छ। तपाईँ लगायत एउटा समूह छ राप्रपामा, त्यो समूहले राप्रपा फुटाउँछ भनेर भन्छन्, तपाईँको पनि नाम आउँछ नि त्यसमा।
ठिक छ, धन्यवाद छ, त्यसमा कोही बात छैन। मेरो विवादित कुरामा जहाँ पनि मेरो नाम आउँछ, कारण किन ममा स्वार्थ नै छैन, पार्टी राम्रो होस् भन्नेपट्टिमा छु, एक कुरा। दोस्रो कुरा, राजेन्द्र लिङ्देनजीले आफ्नो क्रियाकलाप नराम्रो गर्नुभएको मलाई लाग्दैन। कहीँ कमी कमजोरी त मान्छे हो, मान्छेसँग हुन्छ, त्यो कमी कमजोरीलाई उहाँले सुधार्नु भएको छ, मसँगको सम्बन्धमा सुधार्नु भएको छ। अब अन्त सबै कुरा निपुणतै हुँदैन, त्यसले गर्दाखेरि हामी पार्टी फुटाउनेपट्टि जाँदैनौँ, पार्टी सुधार्नेपट्टि जान्छौँ।
तपाईँहरू मैले भनेको त्यो समूह तपाईँहरू बेला बेलामा बैठक बस्नुहुन्छ नि, त्यो बैठकमा जे छलफल गर्नुहुन्छ त्यो छलफलको विषय चाहिँ बोल्नुहोस् न, यहाँ टिभीमा बोलेको जसरी भन्दा पनि।
त्यो कुरा हाम्रो मिटिङमा पनि धेरै अस्ति निर्देशन समितिमा पनि निक्ल्यो। के निक्ल्यो भनेपछि हामी निर्णय एउटा गर्छौँ, काम अर्को हुन्छ, यो कसरी हामी अगाडि बढ्ने भन्ने कुरा हाम्रो रविन्द्र मिश्रले निकाल्नुभयो, अनि कुन्ती शाहीले पनि निकाल्नुभयो। हामी यहाँ यत्रो यो निर्णय गर्छौँ, उहाँ जाँदाखेरि यसरी गइरहेछ, अब हामीले पार्टी कसरी लाने, हाम्रो पार्टी अगाडि बढाउन गाह्रो भयो भन्ने कुरा प्रश्नहरू उहाँले राख्नु भएकै हो।
रविन्द्र मिश्र, डाक्टर प्रकाश चन्द्र लोहनी, कुन्ती साई, दिलविकास राजभण्डारी लगायतको नेताहरूको एउटा समूह छ। अध्यक्षज्यूको कार्यशैलीप्रति एकदमै असन्तुष्ट हुनुहुन्छ, के न्यु पाउँ र पार्टीमा चाहिँ समस्या खडा गरौँ भनेर बस्नु भएको छ भन्नुहुन्छ।
त्यसो होइन, पार्टी हामीले बलियो बनाऊँ भन्नेमा लागेका छौँ। अब अध्यक्षज्यूले आफ्नो क्रियाकलापलाई राम्रो प्रभावशाली बनाउँदै जानुभएको छ। हामीले साथ पनि दिएका छौँ, नदिएको होइन। नत्र भनेपछि हेर्नुहोस् है, धवल शमशेरलाई अध्यक्ष कमल थापा भर्सस धवल शमशेरलाई अध्यक्ष बनाउने भन्ने निर्णय भइसकेको थियो प्राय कार्यकर्ता साथीभाइहरूको। तर त्यस बेला धवल शमशेरले लिड गर्न सक्नुहोला भन्ने जस्तो लागेन मेरो विचारलाई। त्यसले गर्दाखेरि मेरै प्रस्तावमा राजेन्द्रजीले जिताएको हुँ र जितेर आए। उनी साह्रै प्रभावकारी छन्, योग्य छन्, त्यसमा दुई मत छैन। हेर्नुहोस्, कमी कमजोरी त अब भगवान्को त हुन्छ, मान्छेको नहुने कुरा छैन।
पार्टी फुट्ने विषयमा तपाईँको पनि नाम आउनुको कारण चाहिँ किन होला भने मैले प्रश्न राखेँ।
भन्नुहोस् भन्नुहोस्।
तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर कमल थापाको पार्टीमा प्रवेश गर्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा तपाईँ उपाध्यक्ष पनि बन्नुभयो।
ठिक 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 हो
फेरि एक महिना हुँदा नहुँदै त्यहाँबाट फर्केर राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनुभयो, फेरि यता पनि उपाध्यक्ष मनोनित हुनुभयो।
Okay, very good,
त्यतिखेर तपाईँले आफ्नो विज्ञप्तिमा के लेख्नु भएको थियो भने, राप्रपा नेपालमा जाँदाखेरि मैले चाहिँ जुन उद्देश्य राखेका हौँ, हामीले विगतबाट नै जुन उद्देश्यको लागि लड्दै थियौँ त्यो उद्देश्य चाहिँ प्राप्ति नहोला जस्तो भयो, त्यो भएर राप्रपामा आयौँ भनेर भन्नुभएको थियो। यद्यपि तपाईँ कमल थापासँग जानुभएको भएर अहिले पनि तपाईँ उतैको ग्याङमा हुनुहुन्छ कि भनेर भन्छन्।
thank you. त्यो एकदम समसामयिक प्रश्न गर्नुभयो। मैले किन भन्दाखेरि मेरो उद्देश्य हेर्नुहोस् है, मैले तपाईँकै माध्यमबाट सम्पूर्ण मेरा कार्यकर्ता साथीहरू र जनतालाई हात जोडेर म भन्न चाहन्छु, कमल थापा, राजेन्द्र लिङ्गदेन, पशुपति शमशेर, प्रकाशचन्द्र लोहनी अनि हाम्रो चन्ज्यू, यो विभिन्न पार्टी होइन के, यो एउटै पार्टी हो, खालि व्यक्तिको ग्रुप मात्रै फरक हो।
पसल फरक फरक ठाउँमा खोल्नु भएको छ होइन त?
पसल फरक भन्नु कि अब ग्रुप फरक हो। त्यसमा के थियो भने केही गल्ती गर्नुभएको थियो कमल थापाजीले, उहाँलाई सुधारेर यही पार्टीमा ल्याउने उद्देश्य मेरो थियो, मेरो उद्देश्य मेन हो। त्यसले गर्दाखेरि हाम्रो लिङ्गदेनजीले पनि अलिकति हामी एउटा एजेड मान्छेहरूलाई पास गर्न, बाइपास गर्न खोज्नु भएको मेरो असन्तोष त्योमा थियो, अरूमा थिएन। हेर्नुहोस्, मैले हर समय उहाँलाई साथ दिएको छु, आशिक दिएको छु, टोपी लगाइदिएको छु, उपाध्यक्षसम्म मैले किनेर राखेको अफिसको कुर्सीमा राखेर पशुपतिको माला लगाइदिएर उपाध्यक्ष भन्यो, उपाध्यक्ष हुनुभयो। कमलजी पनि तीनचोटि हुनुभयो, मेरो आशिक उहाँहरूले लिनुभएको छ। त्यसअनुसार पार्टी चलेको पनि छ, सफल पनि भएको छ, यसमा दुई मत छैन। हेर्नुहोस्, मेरो विवाद हुनुको कारण के भनेपछि सबले के भन्छन्, दिल विकासले न्याय पाएन, दिल विकासले न्याय पाएन भन्ने कुरा तपाईँहरूले पनि सुन्नुभयो होला। तर मलाई त्यसमा पनि मतलब छैन, पार्टी उठोस् र नेपाली जनताले सुख पाओस्, यो पार्टीले लिड गर्न पाओस् भन्ने मेरो कामना हो।
कमल थापाको पार्टीबाट तपाईँको उद्देश्य पुरा हुन सक्दैन भन्ने तपाईँलाई त्यो सोचाइ आउनुको कारण चाहिँ कमल थापा त्यो लाइनमा हुनुहुन्न अब भन्ने हो?
म बताउँछु, उहाँले के भन्नुभएको थियो, हाम्रो प्रस्ताव थियो, हामी 20-22 जना हामी राजेन्द्रजीलाई छोडेर उता गएका थियौँ कि एकत्रित गराउँछु भनेर। के थियो भनेपछि उहाँले भन्नुभएको थियो संवैधानिक राज संस्था म छोड्दिनँ भन्नुभएको थियो, हो कि हिन्दू राष्ट्र छोड्दिनँ भन्नुभएको थियो। त्यसमध्येमा म गएको, मलाई जानासाथ वरिष्ठ उपाध्यक्ष दिन्छु भन्ने र परिवेश गयो, उहाँले दिनु पनि भयो, सुन्नुहोस् अघि। तर केही दिनपछिको कार्यपत्रमा उहाँले के लेख्नुभयो, राजा मानिन्न भनेर लेख्नुभयो क्या।
हो।
अनि त्यो कार्यपत्र त उपयुक्त भएन, मेरो लागि कहीँ एडजस्ट हुने बाटो भएन, त्यस कारण मेरो उद्देश्य पुरा हुने भएन भन्न खोजेको मैले त्यो हो। अब अहिले उहाँले परिवर्तन हुनुभयो, अब राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ र हाम्रो एजेन्डासँग उहाँको एकदम मेल खाएको छ। त्यसले गर्दाखेरि यो जति पनि हामी राजावादी, राष्ट्रवादी, हिन्दूवादी भन्नेहरू एक गोल नभइकन, एउटै ऊ नभइकन हामीले यो सङ्घर्षमा पार गर्न सक्दैनौँ भन्ने मेरो सोच हो, यो अरूको थाहा छैन।
एउटा रङ परिवर्तन गरिरहने जनावर छ नि, छेपारो भन्छन्।
कसलाई
नेताहरूलाई चाहिँ उहाँको अभिव्यक्ति फरक फरक भइराख्यो भने छेपारो जस्तो नेता भनेर भन्छन्। कमल थापाको पनि अभिव्यक्ति चाहिँ त्यसरी नै सार्वजनिक हुँदै गयो होइन, उहाँको मुभमेन्ट पनि त्यस्तै भयो।
यो उहाँले कमजोरी महसुस गरेर अहिले उहाँ यो लाइनमा आउनुभएछ। अहिलेको पोजिसन र अहिलेको उहाँको उद्देश्य अनुसार हिजो कार्यकर्ता र जनताहरू राप्रपा हामी र राप्रपा नेपाल भन्ने ठाउँमा एक गोलबद्ध भएर जाने आउने भएको छ।
हो, मैले तपाईँलाई सोध्न खोजेको प्रश्न अब हेर्नुहोस् है।
हेर्नुहोस्,
कमल थापा गत निर्वाचनमा नेकपा एमालेको टिकटमा नेकपा एमालेको चुनाव चिन्हमा निर्वाचन लड्नुभयो, भले पराजित हुनुभयो।
ठिक
त्यतिखेर राजाले साथ नदिएको भनेर तपाईँले अघि भर्खर पनि उल्लेख गर्नुभयो। अब संवैधानिक राज संस्थाको बाटो म हिँड्दिनँ भनेर उद्घोष पनि गर्नुभयो। अहिले फेरि राजाप्रति नरम हुनुभएको छ, त्यही बाटोमा फर्किनु भएको छ। उहाँको राजनीति अब कता जाला? तपाईँहरू फेरि एउटै पार्टीमा जोडिने हो अथवा चाहिँ समानान्तर हिसाबले दुईटा पार्टी नै चलाउने हो अथवा के हो?
होइन, त्यो उद्देश्य म सोच्दिनँ त्यो, तर उहाँले के सोच्नुभयो त उहाँसँग प्रश्न गर्नुहोला। तर के भनेपछि
तपाईँ त नजिकबाट पर्खेल्नुहुन्छ नि उहाँको चाहिँ सोचाइलाई।
म बताउँछु त्यसले। अब यस के हो भनेपछि उहाँले मान्छेको दिन बिग्रन्छ, हेर्नु यो कुरा मान्नुहोस् कि उहाँको ग्रह बिग्रेको हो। उहाँ जस्तो प्रभावशाली नेता कमै छन् नेपालमा, दुई मत छैन। तर उहाँले बाटो बिराउनु भयो। जस्तो बाटो बिराउनु भएको हुनाले नै उहाँले धेरै दुःख पाउनु भएको, हन्दर खानुभएको मैले महसुस गर्छु। उहाँले के गर्नुभएको छ उहाँलाई थाहा होला, कुनै दिन यहाँ बोलाएर तपाईँले सोध्नुहोला।
फेरि पनि तपाईँहरू कमल थापा फर्केर राप्रपामै आउने, एउटै पार्टी बनाएर जाने भन्ने चाहिँ सम्भावना कतिको हुन्छ
मैले सम्भावना देख्छु।
निकट भविष्यमै कि पर?
किन देख्छु भने यसलाई ठुलो बनाउनलाई उहाँ एउटा प्रभावकारी नेता भएका नाताले उहाँले उहाँको छत्रछायामा जस्तै एकाएक छन् पशुपति शमशेर, प्रकाशचन्द्र लोहनी, लोकेन्द्रबहादुर चन्द, हरिबहादुर बस्नेत एवं एवंका साथीहरू छन्, योग्य अग्रज नेताहरू छन्। उहाँहरूको निर्देशन चाहिँ उहाँहरूको छत्रछायामा यो पार्टी अगाडि लान पाए त हामी सफल भइहाल्छौँ नि।
तपाईँले कमल थापालाई यति निर्धक्क भएर विश्वास गर्नुको कारण चाहिँ के होला? कम्तीमा मलाई चाहिँ विश्वास लाग्दैन, किनभने पार्टी फुटाउँदिन भनेर गीता, हिन्दू धर्मको सबैभन्दा महान ग्रन्थ गीतामा हात राखेर पार्टी फुटाउँदिन भन्नुभएको कमल थापाले पार्टी चटक्क छोडेर फुटाएर जानुभयो। अहिले पनि तपाईँलाई विश्वास लाग्छ है उहाँको?
यसो छ, अब तपाईँले ल्याइहाल्नु कुरा है, कुरा तपाईँलाई बताउँ। हाम्रो हिन्दू धर्ममा सत छ कि छैन तपाईँले महसुस गर्नुहोस्। हाम्रो धर्ममा सत छ, शक्ति छ भन्ने कुरा त्यही तपाईँको अहिले प्रश्नमा गीता छोएर उहाँले किरिया खाएर फुटाल्ने भन्नुभयो नि अघि, तर वास्तवमा फुटालेको त होइन। उहाँले उहाँ हारेपछि आफ्नो बाटो लिनुभएको मात्रै हो।
त्यो त पार्टी फुटालेकै हो नि। आफ्नो चाहिँ क्याम्प, आफ्नो कितालाई लिएर जानु भनेको त पार्टी फुटाउनु त हो।
उहाँले फुटाले फुटाल्नुभयो, फुटाल्नाले त यति तल गिर्नुभयो नि। किन हाम्रो गीतासँग उहाँले खेलबाड गर्नुभयो, त्यसको फल उहाँले पाउनुभयो। उहाँले महसुस गरेर फेरि फर्केर आउनु, मैले गल्ती गरेँ भनेर।
मैले अन्तिम अन्तिममा छौँ, एउटा प्रश्न तपाईँलाई सोधेँ। 2078 मङ्सिरमा तपाईँहरूको निर्वाचन महाधिवेशन भएको, अहिले चाहिँ मङ्सिर पुसमा हामी आइसक्यौँ, 2 वर्ष पुरा भयो।
हो, 17, 15, 16, 17
त्यो निर्वाचनमा तपाईँले अघि पनि भनिसक्नु भएको छ राजेन्द्र लिङ्गदेन अब युवा पुस्ताले पार्टी हाँक्नुपर्छ भन्ने मध्ये तपाईँ पनि एक हुनुहुन्थ्यो त्यति समय।
सही पक्कै हो, मेरो इन्टरभ्यू छ।
र त्यो 2 वर्षमा आजको दिनसम्म आउँदाखेरि राजेन्द्र लिङ्गदेनले पार्टीलाई कहाँबाट कहाँ पुर्याउनु भएको छ, अथवा तपाईँहरूले सोचेअनुसार नेतृत्व गर्न सक्नु भएको छ कि छैन, अथवा चाहिँ राप्रपा अबको 2 वर्षमा, अबको 5 वर्षमा अर्को महाधिवेशनसम्म राप्रपाको आकार के हुन्छ, राप्रपाको चाहिँ एजेन्डा के हुन्छ भन्ने जुन तपाईँहरूले सोच राख्नु भएको थियो, त्यो सोचमा राजेन्द्र लिङ्गदेन सही बाटोमा हिँड्दै हुनुहुन्छ कि हिँड्दै हुनुहुन्न?
तपाईँले के सुन्नुभएको छ भन्नुहोस्, बजार त सुन्नुभयो होला।
भन्नुहोस् न, तपाईँलाई के महसुस हुन्छ भन्नुहोस् न।
तर मेरो कुरा भन्नुहुन्छ भने मेरो अध्यक्ष राजेन्द्र लिङ्गदेन मेरो सेलेक्टेड मान्छे हो। उनले चाहिँ नि राम्रो हाँकेर लाँदा लाँदै पनि उपनिर्वाचनमा उहाँले ठुलो धोका खानुभयो। त्यसले गर्दाखेरि उहाँको स्तर जुन थियो पहिला, जुन इमेज थियो जनताको, त्यहाँबाट उहाँले गिर्नुभएको छ। र तपाईँले प्रश्न गरिहाल्नुभयो, उहाँले बोलेका कुराहरू पुरा गर्नु भएन, लेखेका कुराहरू पुरा गर्नु भएन भन्ने भनाइ तपाईँको हो। तर उहाँले एक दुई ठाउँमा त्यस्ता गल्ती गर्नुभयो होला, तर त्यसमा माफ मागेर अगाडि बढ्नुभएको छ, त्यसले सफल हुन्छ।
यसमा शङ्का गर्ने ठाउँ कहाँ पनि छ भने, जस्तो निर्वाचनमा राप्रपाले एमालेकै साथ लियो, एमाले तपाईँलाई साथ दियो अथवा तपाईँहरूले साथ लिनुभयो, त्यो त्यति बेलाकै कुरा हो। त्योपछि गणतन्त्र स्थापना गर्ने, राजालाई हटाउने भनेर दाबी गर्ने प्रचण्ड नेतृत्वको सरकारमा तपाईँहरू गएर सरकारमा सामेल हुनुभयो, राजेन्द्र लिङ्गदेन स्वयं पनि मन्त्री बन्नुभयो। त्योपछि अहिले अब यो सभामुखको कुराहरू त मैले अघि पनि मेन्सन गरिसकेको छु। जनताले, तपाईँहरूकै कार्यकर्ताले पनि राजेन्द्र लिङ्गदेन पनि जो कमल थापाको लाइन थियो, एउटा सांसद जित्ने मन्त्री बन्ने, राजेन्द्र लिङ्गदेन पनि त्यस्तै त रहेछन् नि भन्छन् कोही कोहीले चाहिँ।
त्यो त इमिडिएटली तपाईँको त्यो उपनिर्वाचनले रिजल्ट देखाइहाल्यो नि, त्यो मैले बोलिराख्नुपर्ने कारण छैन, जनताले रिजल्ट देखाइदिइसके।
सुनपानीले छर्केर हराउने विषय हो र यो।
त्यसले त्यो कुरा। दोस्रो कुरा के भनेपछि लिङ्देनजीले पार्टी हाँक्न सफल मैले महसुस गरेको छु, सफल हुनुहुन्छ। तर धेरै साथीहरूले असफल हुनुभयो, उहाँको हाइट पुगेन दुनियाँभर भन्ने कुरा त तपाईँहरूले निकाल्नुहुन्छ। म त अब उहाँको एउटा भनौँ न, मेरो अध्यक्ष भए तापनि म उहाँको गार्जेन जस्तो मान्छे हुँ, जसले गर्दाखेरि उहाँलाई योसम्म ल्याउनेलाई मेरो त्याग तपस्या दिए।
राप्रपामा तपाईँहरू जस्तै पाका नेता, अनुभवी नेताहरूलाई चाहिँ त्यति सम्बोधन हुँदैन, त्यति सम्मान हुँदैन अध्यक्षज्यूबाट भन्ने गुनासो हुँदो रहेछ होइन? तपाईँले पनि अघि भन्नुभयो नि।
त्यसमा मेरो पनि होला गुनासो, तर गुनासो त विभिन्न होला, तर मैले उहाँलाई छोड्ने पक्षमा छैन, उहाँलाई जसरी हुन्छ अगाडि बढाउने पक्षमा छु। उहाँ जति योग्य मैले पहिला हामीले चुनेका धवल शमशेर अध्यक्ष बनाउने कुरामा हामी मानिनौँ र त्यो योग्यता राजेन्द्रसँग बढी देखियो र क्रमशः उहाँले अगाडि लाँदै हुनुहुन्छ, लगेको पनि मैले पाएँ। यसपालि पनि पार्टीभित्र पनि उहाँले बुझ्नुभयो बुझ्नु भएन, अध्यक्षज्यूले पार्टीभित्र पनि एउटा गुटबन्दी हुन्छ नि अघि, त्यो गुटबन्दीमा फस्नुभयो क्या उहाँ, एउटा दुईवटा क्रियाकलापमा उहाँ फस्नुभयो, त्यसको फल अब केही होला, उहाँ सुध्रेर जानु होला, केही गल्ती भएको महसुस होला, त्यो अगाडि बढ्ने काम एवं प्रकारले अगाडि जान्छ।
हुन्छ हुन्छ दिलविकास राजभण्डारीज्यू, यहाँको यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धन्यवाद छ।
सुजनजी, मैले तपाईँलाई धन्यवादका साथसाथ इस्यु अफ the day यो 24 न्युज च्यानललाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। मेरो एउटा अनुरोध छ तपाईँको मार्फतबाट काठमाडौँका 3 जिल्लाका सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु, यस्तो महँगीले चुलिएको बेलामा, भ्रष्टाचारले चुलिएको बेलामा किन सुतेर बसिराख्नु भएको छ तपाईँहरू? कमसेकम हामी सडकमा आउँछौँ, हामीलाई साथ दिनुहोस्, हामीले यसलाई पार गरेर तपाईँहरूलाई यो राज्य व्यवस्थाको जुन दूषित वातावरण छ त्यसलाई सक्षम बनाएर तपाईँहरूलाई सुख शान्ति दिने कोसिसमा लाग्छौँ। तपाईँहरूले हामीलाई साथ दिनुहोस्। मेरो यही अनुरोध गर्दै मेरा दुई शब्द यही अन्त गर्छु।
हुन्छ, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, इस्यु अफ the डेमा थियौँ। आजको लागि कार्यक्रमको समय सकिएको छ। हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।